पहिला पहिला मलाई लाग्थ्यो फेसबुकको मेसेन्जरमा जुन त्यो नम्बर्सहरू देखाउँछ नि मेसेजेसहरूको, यति नम्बर मेसेज आयो, यतिवटा मेसेज आयो। पहिला पहिला जस्ट I feel मान्छेहरूको हेरिन्थ्यो, अरूहरूको पनि, कसैको 9 प्लस, कसैको 15 प्लस, कसैको 99 प्लससम्म पनि देखेँ क्या मैले। अनि जस्ट एकपल्ट अचम्म लाग्थ्यो आफूले आफूलाई, यिनीहरूले यति धेरै मान्छेलाई चिन्छन्, यति धेरै मान्छेसँग कुराकानी गर्छन्, तर यति धेरै मान्छेलाई चिन्दा चिन्दै पनि यिनीहरूले मेसेजको रिप्लाई किन गर्दैनन्? प्रब्लम के छ यिनीहरूसँग? यिनीहरूसँग एटिट्युड धेरै छ, यिनीहरूसँग घमण्ड धेरै छ, एटिट्युड धेरै देखाउँछ। के हो यिनीहरूको प्रब्लम? सायद यो 10-12 वर्ष, 8-9 वर्ष अगाडिको साजिदको सोच थियो होला। आज गएर बुझ्छु कि उनीहरूले मेसेजको रिप्लाई नगर्नु सबैभन्दा ठुलो कारण भनेको यो दुनियाँको मान्छेहरू मतलबी हुँदो रहेछन्। तपाईँले जुन सिचुएसनमा त्यो मान्छेलाई खोज्नुहुन्छ, त्यो जुन सिचुएसनमा तपाईँलाई कुनै मान्छेको हेल्प चाहिएको हुन्छ, त्यो सिचुएसनमा त्यो मान्छे हुँदैन। र जुन सिचुएसनमा तपाईँलाई कसैको हेल्प चाहिँदैन तर उनीहरूलाई हेल्प चाहिएको छ भने त्यति बेला हजारौँ मान्छेहरू तपाईँको अगाडि पछाडि लाइन लगाउँछन्। मेन आफूसँग भएको मान्छे, आफूसँग रहेको मान्छेको बारेमा बुझ्नु। मेन लाइफमा चाहिने भनेको जुन मान्छेको सपोर्ट हुन्छ, त्यो भनेको सुखको बेला मात्र पनि होइन। स्पेसल्ली हामीले रिलेटिभ्स, हामीले नाता, हामीहरूले चिन्ने मान्छेहरूलाई र उनीहरूसँग फ्रेन्डसिप राख्ने भनेको दुःख पर्दा हेल्प गर्नको लागि हो। यदि दुःख पर्दा उनीहरूले हेल्प गर्दैन भने त्यो साथी भएकै के काम हुन्छ र?